नमस्ते। 2018 को यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना र नेपालीहरूको टोपी दिवसको अवसरमा पनि यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना। यहाँहरूको 2018 कस्तो रहनेछ, भविष्यमा ग्रहले कस्तो फल दिनेछन्, तपाईहरुलाई केही आशंका हुन सक्छ। यस विषयमा चिन्नका लागि 2018 को वार्षिक भविष्यफल लिएर आएको छु। यसमा कुम्भ राशिका मित्रहरूका लागि, कुम्भ राशिका लागि यस वर्ष 2018 कैयौं मामलामा मिश्रित फलदायी हुने देखिन्छ। सुरुवाती दिनमा गुरुबाट शुभ दृष्टि हुने भएको हुनाले स्वास्थ्यमा मधुरता र जोश कायम रहन सक्ने देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली रहनेछ। कार्य तथा व्यापारसँग सम्बन्धित क्षेत्रमा तपाईलाई क्षमता वृद्धिको योग रहेको छ। कुनै सम्मानित व्यक्तिका साथमा मित्रता र लाभ हुने देखिन्छ। तर राशिस्वामी शनिको सञ्चार शत्रु राशिगत हुने कारणले गर्दा कार्यमा केही बीचमा रुकावट आउन सक्छ। सरकारी एवं निजी संस्था बीचमा सम्पर्कको अभावले तपाईको परिणाम अथवा अपेक्षित लाभ गर्न केही अवरुद्ध हुने दिन भएकोले बीचमा केही संयम साथ दृढताका साथ अगाडि बढ्नुहोला। यस वर्षको बीचमा स्वजनसँग विवादको स्थिति पैदा हुन सक्ने देखिन्छ। मनमा असन्तोष पनि बढ्न सक्ने योग रहेको छ। यी सबै कठिनाइका बावजुद पनि उपरान्त समय तपाई राशिका लागि वर्षान्तसम्म लाभ भने अवश्य प्राप्तिको योग बन्नेछ। तर कार्य सञ्चालनमा कठिनाई भने कायमै रहन सक्ने अवस्थालाई नकार्न सकिँदैन। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। नचाहिँदा यात्रा अचानक रूपमा गर्नुपर्दा तपाईलाई अलिक गाह्रो पनि महसुस हुने देखिन्छ। धैर्यता अपेक्षित रहन्छ यो वर्ष। अशुभ फलहरूको उपायका लागि तपाई राशिहरूले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ भने सीताराम भगवानको जप शान्ति गराउन सक्नुहुने देखिन्छ। दान दक्षिणा र ग्रह शान्तिले तपाईलाई अत्यन्त शुभ फल दिने देखिन्छ। समग्रमा हेर्दा 2018 कुम्भ राशिका लागि उच्च फलदायी रहनेछ, साधारण समस्याहरू बाहेक। हस्त, नमस्ते।